नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको यो बिल्कुलै नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले नयाँ एवं हामी सबैका प्रिय लेखक सुरेश बादलको कथा वाचन गर्ने अनुमति लिएर आएका छौँ र हामीलाई आफ्नो कथा वाचन गर्ने अनुमति प्रदान गरिदिनु भएकोमा लेखक सुरेश बादललाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँको कथा अगाडि बढाउन चाहन्छौँ। कथाको शीर्षक छ सपना। म लजालु भन्दा पनि अलि अन्तर्मुखी स्वभावको थिएँ, त्यसैले मेरा साथीहरू धेरै थिएनन्। अझ केटीहरू त छँदै थिएनन्। स्कुल पछिको कलेज लाइफ नौलो थियो मेरा लागि। उनी नै मेरो जीवनमा पहिलो केटी साथी बनेर आइन्। एउटै टोलबाट एउटै कलेज जाने भएर होला घुलमिल हुन गाह्रो भएन। हामी बिदाका दिनमा पनि कतै गइरहन्थ्यौँ। ऊ त्यति घर बस्न मन गर्दिनथी। उसका बुबा आमा झगडा गरिरहन्छन् भनेर भन्थी। झगडाकै कारण आमा विदेश गएको सुनाउँथी। ऊ घरको कुरा गर्दा मुख निन्याउरो बनाउँथी। म पनि ऊ दुखी हुन्छ कि भनेर केही सोध्दिन थिएँ। मेरो कम बोल्ने स्वभावका कारण ऊ मलाई सताइरहन्थी। कति ठुलो हात हो के तिम्रो त आम्मा! मेरो हातमा उसको हात राखेर मलाई जिस्काउँथी। मेरो शरीर लाजले चिसो हुन्थ्यो। खै खै, नाक पनि मेरो भन्दा लामो रहेछ। ऊ मसँग नाक जुधाउन आउँथी। म टाप कसेर भाग्थेँ। ऊ मेरो पछि पछि लखिर्दै आउँथी। हेर, केटा मान्छे भएर पनि लजाउने हो? आँटिलो र निडर पो हुनुपर्छ त। केटा मान्छेले त रोएको लजाएको सुहाउँदैन। ऊ यसरी मलाई अलि खुल्न सिकाउँथी। चिम्सा आँखा र नेप्टो नाकमा ऊ निकै राम्री थिई। त्यसमाथि गोरो अनुहार। यो कुर्ता कस्तो छ? यो सल मलाई सुहाएको छ? ऊ यस्तै प्रश्न गर्थे। तिमीलाई जे लाउँदा पनि सुहाउँछ। यो सल त झन् तिम्रो गोरो गलामा म्याच गरेको छ। ऊ फुरुक्क पर्थे। मेरो घरबाट उसको घर अलि पर पर्थ्यो। मेरो झ्यालबाट देखिन्थ्यो। एक दिन बिहान उसको घरमा मान्छेहरूको भिड मैले झ्यालबाटै देखेँ। के रहेछ भन्ने कौतूहल लागेर म उसको घरतिर गएँ। भिड छिचोलेर भित्र ढोकासम्म पुग्दा नपुग्दै मेरो शरीर लल्याकलुलुक भयो। पृथ्वी दुवैतिरबाट एकैचोटि घुमे जस्तै भयो। रिगटा लागेर म थचक्क भुइँमा बसेँ। ऊ सिलिङमा सलको पासो हालेर झुन्डिएकी थिई। उसका बा मौन बनेर उभिएका थिए। मेरा आँखाबाट भेलसरी आँसु बग्न थाले। म डाँको छोडेर रुन पनि सकिनँ। तिमीले सुहाउँदैन भने पनि मैले आज यो आँसु रोक्न सकिनँ, रुवाई थाम्न सकिनँ। केटा मान्छेले पीडा पचाउनु पर्छ भनेर कहाँ लेखिएको छ र? तिमीलाई पनि त त्यो सल आज कति पनि सुहाएको छैन नि। मनमा नै यति भन्दै गर्दा मेरो भक्कानो छुटिसकेको थियो। म मान्नै सक्दिन थिएँ उसले आत्महत्या गरी भनेर। ऊ मलाई हँसाउँथी, जिन्दगी जिउन सिकाउँथी, समस्यासँग भाग्न होइन सामना गर्न सिकाउँथी। निडर बन्नुपर्छ भन्नेले कसरी कायर जसरी आत्महत्या गर्थे। उसको मृत्युलाई आत्महत्या नै ठहर गरियो। एउटी भर्खरकी केटी कुनै प्रेमको चक्करले आत्महत्या गरी होला भन्ने अड्कल काटियो। तर मेरो मनले एक रत्ती पनि विश्वास गरेन। एक दिन बिदा दिएको कलेज फेरि सुचारू भयो। साथीहरूले बिर्सिए, कलेजले बिर्सिदियो, तर मेरो मनले बिर्सनुभन्दा झन बढी सम्झिरह्यो उसलाई।
कलेज आउँदा जाँदा सँगै हिँडेका बाटोहरूले सम्झाउँथे। कलेज घुमेका ठाउँहरू जता जाँदा पनि एक्लोपनले उसैको याद दिलाउँथ्यो। उसको असामयिक मृत्यु र त्यसमाथि पनि आत्महत्याको कायर दागले मलाई पिरोलिरहन्थ्यो। कहिलेकाहीँ ऊ सपनामा आइदिन्थे अनि पहिले घुमेकै ठाउँहरूमा हामी घुम्न जान्थ्यौँ। जब बिउजिन्थे, उसको मृत्युको अकाट्य सत्यले मन विक्षिप्त बनाउँथ्यो। यसरी कैयौँ रात सपनाबाट बिउजिएर घुक्क घुक्क रुने गर्थे। एक दिन सपनामा आई अनि सोधी उसले, के तिमी बिहे गर्छौ? तिमीसँग भए मात्र गर्छु, सपनामा भनेछु। खुब होला, तिमीले कहिल्यै पनि मन पराउँछौ भनेनौ त। भन्नु अघि नै तिमी पर गयौ नि त। अब गर्छु नि बिहे, कतै नजाऊ ल। मैले उसको हात समाएछु। उसले आँसु खसाली। मैले मेरा हत्केलामा ती थोपाहरू समेटिरहेँ। तिमीलाई छोरा मनपर्छ कि छोरी? उसले रुन्चे आँसुमा सोधी। मलाई तिमी जस्तै प्यारी छोरी पाउनु छ। मैले उसका हातहरू चुमेर भने, म जस्तै छोरी नपाउनु नै बेस बादल। तिमी त असल छौ। आफ्नै छोरीको बलात्कार र हत्या गर्ने अपराधी बाउ नबन ल। ऊ एकाएक हराई। कोठाभरि शून्यता र अँध्यारो छाएको थियो अनि मेरो शरीरभरि पसिना। सुरेश बादल। धन्यवाद। तपाईलाई आज वाचन गरिएको सुरेश बादलको कथा मन पर्यो भने लाइक गर्नुहोला र यसलाई सेयर गरेर सकेसम्म धेरैभन्दा धेरै साहित्य प्रेमी श्रोताहरू समक्ष पुर्याइदिनुहोला। मलाई त लेखकको कथा बुन्ने शैली एकदमै मन पर्यो। तपाईँ पनि लेखकलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र यस्तै यस्तै कथा, कविता एवं अन्य अन्य सृजनाहरू र प्रेरणादायी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग सधैँ जोडिएर रहनलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हामीले हालेको भिडियो सबैभन्दा छिटो छरितो पाउनका लागि नजिकै आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला। त्यस्तै यदि तपाईँ लेखक सुरेश बादलसँग जोडिन चाहनुहुन्छ र उहाँका मिठा मिठा रचनाहरू सुन्न चाहनुहुन्छ भने उहाँलाई फेसबुकमा सुरेश बादल लेखेर सर्च गर्नुहोला र उहाँको आफ्नै युट्युब च्यानल पनि छ। उहाँले आफ्ना विभिन्न मिठा मिठा कविताहरू त्यहाँ वाचन गरिरहनुहुन्छ। उहाँको च्यानललाई पनि सुरेश बादल लेखेर सर्च गर्नुहोला र क्रिएसन एन्ड मोटिभेसन हेर्दै गर्नुहोला भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।